तिम्रो नाम के हो? नाम के हो? आऊ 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 आऊ। तिम्रो नाम के हो? विमला प्रजा। कति वर्षको भयो?
म 10।
कति कक्षामा पढ्छौ?
4मा।
हो, स्कुलको नाम, स्कुल कहाँ छ? कहाँ अरे?
रमनडार स्कुल।
रामनटार? कहाँ हो त्यो भनेको?
ऊ त्यहाँ।
हो।
मानचित्र दिन्छु है, तपाईँको कस्तो रहेछ कि मेरो कस्तो रहेछ हेर्नु है। मेरो गाउँ यो धनकुटा पर्थ्यो, धनकुटा जिल्ला पर्थ्यो यसरी, अनि यतातिर मोरङ जिल्ला पर्छ, अनि यहाँनिर सुनसरी जिल्ला पर्छ। अनि यहाँबाट यसरी गएपछि धरान भन्ने ठाउँ चाहिँ यहाँनिर छ है, अनि याङसिला भन्ने ठाउँ चाहिँ यहाँनिर छ। यस्तो छ। अब म चाहिँ यता नै बस्थेँ, तर मान्छेहरू यहाँ पनि बस्थ्यो। यहाँबाट माथि निस्किनु 45 मिनट लाग्थ्यो पहाडे हिँडाइले, अथवा 1 घन्टै लाग्थ्यो, पुरा 1 घन्टा लाग्थ्यो। त्यहाँबाट यहाँ पस्नु अर्को लगभग 45 मिनट लाग्थ्यो। अनि त्यहाँबाट उकालो चढ्नु अर्को 1-1.5 घन्टा लाग्थ्यो। अनि त्यहाँबाट ओह्रालो आइपुग्नु अर्को 2 घन्टा, के अरे 1 घन्टा जस्तो 2 घन्टा जस्तो लाग्थ्यो है। कति भयो टोटल? 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा। त्यो चाहिँ पहाडे हिँडाइमा। पहाडे हिँडाइ भनेको चाहिँ यहाँ 3वटा ढुङ्गा छ भने 4वटा ढुङ्गा टेक्नुपर्छ क्या, त्यो 2टा ढुङ्गा चाहिँ हुँदैन त्यो पहाडे हिँडाइमा। अनि यहाँ चाहिँ हामी साग बोकेर आउँथ्यौँ, इस्कुस बोकेर आउँथ्यौँ, अनि केही कुचोहरू बोकेर आउँथ्यौँ है। अब यहाँनिर हामी कमसेकम पनि ढिलो भनेको 2 बजे हिँड्थ्यौँ, 2 बजेदेखि होइन। अनि हामी गाडी थिएन, बोक्यो अनि राको बोक्यो, बाँस बेलुकै बाँस चिरिराख्यो हो, निगालो अथवा बाँस चाहिँ मली बाँस चाहिँ राम्रो चिरेर चाहिँ सुकाइराख्यो। अनि भारी साग बोकेको छ, इस्कुस बोकेको छ, अनि राको बोकेर कुद्थ्यौँ है। किन 2 बजे नै हिँड्थ्यौँ भनेदेखि यहाँनिर यतातिरबाट यो भोजपुरबाट, भोजपुर, उदयपुर, अनि यतातिर अरू यहाँको मान्छेहरू पनि प्रशस्त रूपमा चाहिँ सामान लिएर आउँथ्यो हो। आफ्नो आफ्नो भारीहरू आफ्नो आफ्नो सामान बेच्न आउँथ्यो, अदुवा ल्याउँथ्यो, के के बाख्राहरू सबै कुराहरू। अनि हाम्रो सेन्टर भनेको यही हो सबैजनाको। अनि त्यसपछिबाट चाहिँ कोही कोही किन्ने मान्छे यतातिर कतातिर भन्थ्यो, कतातिरबाट राम्रो सामान आउँछ हो, कतातिरबाट चाहिँ पहिलो सामान आउँछ, त्यहाँ त्यहाँ किन्ने मान्छेहरू पनि हुन्थ्यो। अनि हामी लगभग लगभग उज्यालो झिसमिस उज्यालो हुँदाखेरि धरान आइपुग्थ्यौँ हो। अनि कोही मान्छे बाटोमा बिसाइराखेको छ भने पनि आउँदै गर्नुहोस् है भनेर हामी उछिनेर जान्थ्यौँ हो, उछिनेर जान्थ्यौँ। किनभने उसँग गफ गरेर बस्यो भनेदेखि सँगै गयो भने जाने कुरै छैन, को अगाडि पुग्ने भनेर चाहिँ। जसले अगाडि पुग्थ्यो उसले राम्रो मूल्य पाउँथ्यो र उसले राम्रो मूल्य नि पाउँथ्यो, अथवा यहाँ नभए त्यहाँ, त्यहाँ नभए तर गाउँडा गाउँडा घुमाउनु घुमाएर बेच्न पाउँथ्यो। पछि ढिलो आइपुग्ने मान्छे किन्ने मान्छेले किनेर गइसकेको हुन्छ। अनि त्यसपछिबाट लिने होस् आउने 10 रुपियाँ मुठा बेच्नु पर्ने, 2 रुपियाँ मुठामा लिने हो भन्दा पनि नलिने हो है।